Guys, good morning and welcome to my new vlog. र अहिले चाहिँ बिहानको बज्दैछ 9 है। र मैले चाहिँ यहाँ सक्खरखण्ड अघि सिटी लाएर राखेको थिएँ, हिजो लिएर आएको मैले, मन्दिर गएको थिएँ हिजो र नानीहरूसँग, र त्यहाँ बेच्दै रहेछ र मैले पनि लिएर आएँ। अघि दुई सिटी लगाइदिएको थिएँ, मजाले पाकेछ र एकदम स्विट रहेछ, मिठो। र एक पिस चाहिँ मैले खाएर 3 पिस राखिदिएको छु बाहिर, बहिनी बाहिर गएको छ त। हाम्रो चाहिँ यस्तो चल्दैछ नि अहिले यहाँ रुममा, नभन्नुहोस्, तपाईँहरूलाई थाहै छ रुम सिफ्टिङ हुँदैछ होइन। बहिनीहरू अब जाने भोलि, तर आधा उधी प्याकिङ भइसक्यो। तर हेर्नु न, जे सामान चाहियो त्यो भेटेको छैन, मतलब कति प्याकिङ भइसक्यो नि त, त्यस्तो हुँदैछ सामान यता र उति च्यालेलै भइरहेछ। म तपाईँलाई देखाउँदैछु, प्याज टमाटरहरू हो यसरी भुइँमै राखिरहेको छु होइन, किनकि यो यसको टली सबै प्याकिङ गरिसकेको छ। अब यी लसुनहरू यतातिर च्यालेले हो, हेर्नुहोस् है यहाँ यी सब्जीहरू हेर्नु यस्तो भएर यी प्लास्टिकतिरै राखिदिएको, अब के गर्नु अन्त, अब त्यो प्याकिङ गर्नुपर्ने रे बादमा हुँदैन भनेर यी सब्जीहरू यत्तिकै छ हो। चाहिने चाहिने भाँडा मात्रै राखेको छ, यति त चाहिन्छ अब अहिले खानु पऱ्यो नि भनेर चाहिँ अस्ति छुट्याएको हामीले हो। अरू सब प्याकिङ भइसकेको छ, कचडा निक्लेर हेर्नु यहाँ यति कचडा निक्लिँदैछ हो। यी यहाँ प्याक गर्दै राख्दै अझ छ प्याकिङ। अब मन्दिरको पनि सामान आज चाहिँ बहिनीले भन्दै थियो मन्दिरको सबै सामानहरू चाहिँ आज म बेलुकातिर म उयो गर्छु भन्दै थियो हो, प्याकिङ गर्छु भन्दै थियो। र हेर्नुहोस् यस्तो भइरहेछ है, हेर्नु यहाँ हेर्नु, एकछिन पक्नु ल, अँध्यारोमा लाइट जलाएर देखाउँछु म तपाईँहरूलाई। र यहाँ हेर्नुहोस्, यहाँ टेबल थियो होइन, टेबल पनि निकालिदियो खात्ला खुत्लो हो। यहाँ अझै के के हो थाहा छैन हो, यहाँ पनि भाँडा नै छ, ऊ माछाको बिजोग भइरहेछ यहाँ। अब बहिनीहरूको यो ओछ्यान मात्रै छ है उठाउनु, बाँकीको सब लुगाहरू प्याकिङ भइसकेको छ उनीहरूको। आज चाहिँ अब मेरो पनि प्याकिङ गर्नु छ हो। मेरो चाहिँ त्यही हो, एक दुईवटा सामान चाहिँ यो सुटकेसमा चाहिँ मेरो सामान हाल्नुपर्ने छ, किनकि मेरो सामान छ यहाँ च्यालेलै बाहिर यी यस्तो भइरहेछ नि त मेरो। यहाँ हेर्नुहोस् न, यसरी लडिरहेछ फ्यान यो मेरो, हेर्नु यी लाइटहरू यहाँ बत्ती जान्छ होला बेङ्गलोरमा भनेर मैले, सरी, बेङ्गलोरमा लाइट जान्छ होइन, अब किनकि त्यति जाँदैन, कहिले कहिले जान्छ नि त, तर जान त जान्छ। र यहाँ चाहिँ के हुन्छ, क्यान्डल हुँदैन, किनकि पहिला म बसेको नि त थाहा छ, क्यान्डल कसले पनि राख्दैन। फेरि मलाई अँध्यारो भने चाहिँ पुरा डर लाग्छ, त्यही कारण मैले चाहिँ घरको इमर्जेन्सी लाइट लिएर आएको थिएँ होइन। बहिनी यति हाँसेको होइन, होइन तपाईँले इमर्जेन्सी लाइट पनि लिएर आएको भने, अँ अब लाइट गयो भने त म एक्लै रुममा यहाँ सुत्छु, अन्त मलाई बाल्नु परेन भन्यो नि त, हाँस्दै थियो बहिनी हो। म घरमा पनि त्यस्तै हो गाइज, यो चाहिँ म बेडको छेउमै राख्छु, किनकि हाम्रो सिलगढीमा पनि पुरा लाइट जान्छ होइन। अन्त त्यतिखेर सडन लाइट गयो भने फेरि म आँखा एकदम खुलिहाल्छ कि मेरो, अन्त डर लाग्छ, अन्त म चाहिँ बालिहाल्छु। त्यही कारणले म हमेसा यो चाहिँ मेरो साथै राख्छु, मलाई चाहिँ पुरै डर लाग्छ अँध्यारो देख्यो भने चाहिँ।
जाके इलाज कराओ।
र यहाँ हेर्नुहोस् मेरो के के हो, मेकअपको के के छ हो, यत्तिकै परिरहेछ, यसलाई प्याकिङ गर्नु छ। अन्त ऊ जुत्ता सुत्ताहरू यतैतिर परिरहेछ, चप्पलहरू। सामान पुरा भयो होइन, बिचराको सामान पुरा भयो। अन्त भन्दै थियो कि कसरी लाने, दुईजना मात्रै छ बिचरा, अब कसरी लानु हामी। अब फेरि अहिले जहाँनिर सिफ्टिङ हुँदैछ त्यो चाहिँ थर्ड फ्लोरमा छ यिनीहरूको, अनि थर्ड फ्लोरमा आफूले बोकेर लानुपर्ने, यत्रो यत्रो कार्टुन हेर्नुहोस् त। अब यो कार्टुन चाहिँ थर्ड फ्लोरमा बोकेर जाँदा चाहिँ के होला हालत यिनीहरूको। भन्दै थियो सामान बेचिदिउँ हो, यति के के नचाहिने रे भन्दै बहिनी भन्दैछ होइन अब सबै चाहिने छ, चाहिने चाहिने चाहिँ के चाहिँ बेच्ने नबेच्नेहरू चाहिँ अलिअलि थियो। अब लुगाहरू पनि मैले पुरानो लुगाहरू पनि सबै खाली गरिसकेँ होइन, अब चाहिँ के चाहिँ नबेच्ने भन्दैछ। हुनु पनि ठिकै हो, घरको सामान होइन चाहिन्छै चाहिन्छ। भाइ चाहिँ भन्छ के चाहिँ प्याक गरेको तिमीले, यति साह्रो भयो भन्दैछ हो। नभनेको पनि 9-10 कार्टुन हुने रहेछ भन्दै थियो। यिनीहरू दुईजनै पुरा टेन्सन गर्दै थियो कसरी लानु माथि भनेर हो। अन्त यो सोफा चाहिँ सेल गरिदिन्छ अरे, जो पनि बिचराहरू छ कम्तीमै बेचिदिन्छु भन्दै थियो। 500 1000 तक दियो भने म सेल गरिदिन्छु भन्दै थियो बिचरा हो। अब किनकि उनीहरूको जग्गा छ नि, कसले लगेर जाने यो फेरि थर्ड फ्लोरमा, अन्त त्यही भएर बिक्री गरिदिन्छु भन्दैछ। यहाँ पनि हेर्नु यताको सामान पनि आधा उधी सबै निकालिसक्यो, अब एक दुईवटा मात्रै छ। अन्त बिचराहरू पुरा टाउको दुखाइ हुँदैछ भन्दै थियो हो, के गर्नुपर्ने हो भनेर त्यही डिस्कसन। अहिले पनि फेरि दुईजना गएको छ, कार्टुनै लिनु गएको होला हो, अझै चाहियो अरे, किनकि त्यो सिरानीहरू बेडसिटहरू होइन, अब सानो सानो ब्ल्याङ्केटहरू सबै हाल्नु लागि प्याक गर्नुको लागि त चाहियो भन्दै थियो हो।
अन्त गएको छ दुईजना अझै के के लिनुलाई बिचरा। अब लन्च बनाउनु आँटेको है। लन्चमा चाहिँ म सोप र चिकनको मासु बनाउनु आँटेको छु हो। एकदम तर हेर्नुहोस् न यहाँ लसुन र अदुवा कुच्चाउँ भनेको कुच्चाउने छैन। अब केमा कुच्चाउनु होला है, सबै भाँडा प्याक गरिसकेको छ छैन, मिक्सी सिक्सी सब प्याक भइसकेको छ हो, सबै प्याकिङ। अब मैले केले कुच्चाउने हेर्नुहोस् त, यसरी सामान सबै प्याकिङ भइसकेको छ हो। अब कसले कुच्चाउनु भयो, यो चाहिँ म प्रब्लम भयो त। अब सोप र चिकन मजाले बनाएर खाइदिउँ भनेर खोइ, तर अब केमा किच्चाउने यो लसुन भगवान् छैन। सबै त्यो बेल्नाको उयो यस्तो के अरे बेल्नाको के भन्छ,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
चौका के भन्छ बेल्ना, त्यो पनि छैन, त्यो पनि हालेछ हो, सबै प्याकिङ भइसक्यो। ला अब केमा खिचाउनु होला यो, हिजो उसले केले किच्चायो हौ, झोल बनाएर हुरुप हुरुप पिउँ भनेको त।
नहीं।
अब हिजो तिमीले केले किच्चायौ?
उयो त्यो के भन्छ भात उयो छ नि त्यसले गर्नु।
के भातको?
चलाउनु।
ल
अरे खोलेको छ त।
खोइ खोलेको छ? ए thank God ल्याऊ।
तपाईँले देखेर।
अब मलाई के यसमा राखेको छ भनेर यहाँ हेर परदेशी जस्तो भएर बसिरहेछ प्रभु। हेर्नु अझ आधा सामान बेच्यो भर्खर अघि। स्टिलको सामान थियो, थाल थियो, कति थाल होइन, भाइले पुरा बेसी बेचिदियो भन्यो हो। आधा आधा एक कार्टुन जस्तो बेचेँ है, दुईजनालाई मात्रै किन यत्रो भनेर। कति पैसा पायो थाहा छ हामीले? आम्बो आधा यत्रो कार्टुनको बाफ्रे पैसा जोड कमायो, 50 रुपियाँ। 50 रुपियाँ पाएको, 50 रुपियाँ पाएको छ। त्यो 50 रुपियाँ यहीँ छ, यी यहीँ छ, यहाँ यहाँ हेर्नुहोस्, यी 50 रुपियाँ।
किन्नु कति लाग्छ देखि, अहमियत हुँदैन रहेछ।
कहाँ अहमियत हुन्छ अन्त?
घटेको चाहिँ के हो?
अब हेर्नु सेकेन्ड ह्यान्डको भाउ कस्तो हुन्छ लु हेर्नु।
त्यही भएर सेकेन्ड ह्यान्ड केही चिज नल्याउनु।
त्यो नयाँ किन्नु पऱ्यो भने कति चाहिँ पर्छ होला, एक कार्टुन जस्तो थियो भाँडाहरू 50 रुपियाँ। मैले त भाइलाई के बरु त्यसै दिए हालेको भए बरु नाम अलिक हुन्थ्यो होला भनेको हाँस्छ। अन्त सोच्नु चाहिँ अब यसले किच्चाउँछु के गर्नु,
शाबाश बेटा।
झ्याक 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 के गर्नु अब, त्यही हो। यो चिकनमा म हाल्ने छु यो सोप कतिहरू र खाइन्छ कम कम भात। मलाई यो सोपसँग पुरै खानु मन लागिरहेको थियो हो। ल यहाँ देशी कुखुराको झोल र के हो यो सोप एकदम दामी भएको छ। अब आजको दिन चाहिँ लास्ट भनेर नि तिनजनाको
कहना क्या चाहते हो?
फेयरवेल दिएको के खाने, भोलिदेखि चाहिँ आफ्नो आफ्नो बाटो हो साथी हो, आफ्नो आफ्नो पोको बोका अटो पक्रा चला। त्यस्तो छ कुराकानी चाहिँ। हुन्छ लु अब खाने हो साथी हो झोलसँग अब सराप
मलाई यो गनाएको त्यति मन पर्दैन।
यो गनाउनुको लागि नि त लाउँछ यो।
सराप।
होइन, मलाई मन पर्दैन।
के मन पर्दैन?
नखा,
गनाएको।
पहिला बार खाएको होला नि त यो नि।
होइन उसलाई यो सोपको गन्ध मन पर्दैन अरे हौ।
होइन, फर्स्ट फर्स्ट खानेलाई अलिक अलि।
अब चाहिँ मेरो टर्न प्याकिङ गर्ने है, मेरो पनि प्याक सामानहरू प्याकिङ गर्नु छ। बहिनीको सबै भइसक्यो उनीहरूको त। अन्त फेरि बिहानै निक्लिन्छ सबैजना। म पनि सोचेको बिहानै निक्लिन्छु भनेर, किनकि ट्राफिक हुँदैन। अनि लेट निक्ल्यो भने मैले ट्राफिक पुरा भेट्छ भनेर चाहिँ फेरि झन् ढिलो हुन्छ गर्मीमा होइन। सो मैले सोचेको म बिहान मर्निङ 6:30तिर चाहिँ म निक्लौँ भनेर सोच्दैछु। र अहिले जति पनि सामान चाहिँ बिर्सिन्छ भनेर चाहिँ मैले सबै यहाँ निकालेको प्याकिङ गर्नु आँटेको। तपाईँहरूलाई म देखाउँछु। यस्तो च्यालेलै छ मेरो पनि हो। अब आउँदा त कपडा अझै थपियो क्या, आउँदा त्यति थिएन, अझै थपियो कपडा। अब मिलाएर राख्छ, अब यत्तिकै ठोसेर राखेको छु अहिले त हो सुटकेसमा, त्यही कारणले पुरा ज्यादा हुँदैछ, कहाँ हालौँ हुँदैछ। यहाँ हेर्नुहोस् त, अब यो लुगा सबै मैले मजाले प्याक गरेर राख्नुपर्छ होइन, यत्रो छ। अब सबै निकाल्छु म, निकालेर यो त बिच्चा मिलाएको हेर्नुहोस् न, न त्यति जाडो न के भयो। कोटहरू पनि ल्याएँ होइन, हाइनेकहरू ल्याएँ, यो त युज पनि भएन। अब लानु ल्याउनु मात्रै घाँडो भयो। अन्त यहाँ यस्तो सामान छ, यहाँ र जुत्ता पनि
कौन है ये लोग? कहाँ से आते हैं ये?
थप्यो, स्यान्डल। ऊ हेर्नु नेबुलाइजर मेसिन नै कति गरम छ। यो सबै अब यो ब्यागमा हालौँ भनेको चाहिँ मिलाएर अब हेरौँ के हुन्छ। ए रिपोर्ट पनि छ फेरि मेरो हो, यो त लानै पऱ्यो। अब हाल्नुभयो तपाईँहरूले है, कति छ लुगा मेरो च्यालेले। अब यो सबै समेटेर चाहिँ सुतौँ भनेको होइन।
मजाले प्याकिङ स्याकिङ गरेर अब राखेको छ भने चाहिँ मलाई बिहान इजी हुन्छ नि त। बिहान अनि म छिटै जाउँ भनेर सोचेको, किनकि पुरा टाढो छ। अगर म ढिलो निक्ल्यो भने, यहाँबाट 10 बजी निक्ल्यो भने त म त फेरि कहिले पुग्नु, किनकि ट्राफिकले पुरा लेट हुन्छ। अलरेडी उनीहरूको घर टाढै छ। मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको छु होइन कि मेरो साथी चाहिँ पुरा टाढो बस्छ, यहाँबाट झन्डै 1.5 घन्टा जस्तो लाग्छ होइन। अब ट्राफिक भयो भने त झनै टाइम लाग्छ। त्यही भएर चाहिँ मैले सोचेको बिहान 6:30तिर म निक्लौँ भनेको यहाँबाट। एटलिस्ट म 7:30, 8 ओ क्लक पुगेन पनि नो प्रब्लम, आरामले जाइन्छ भनेर चाहिँ सोचेको। त्यसैले यो चाहिँ मजाले मिलाइहालौँ भनेर सोचेको। अब मिलाउँदा मिलाउँदा हेर्नु बज्छ होला, मेरो पनि 11:30 जस्तो हुन्छ होला हो। बहिनी त सुतिसक्यो, भाइ आउँछ 12 बजीतिर, 12, 12:30 बजीतिर आउँछ होला भाइ चाहिँ। अब म चाहिँ यो सब मिलाएरै सुतौँ भनेर सोचेको, बिहान मलाई सजिलो हुन्छ। ल त गाइस, तपाईँहरूसँग भेट्नु छु प्याकिङको बाद। प्याकिङ भइसकेर म तपाईँलाई देखाउँछु है त। गाइस, यही प्याकिङ भइसक्यो होइन। यो मेरो अब सबै चाहिने जिनिस है। यो भयो मेरो कोलगेट एन्ड ब्रस राख्ने, यो मेरो चस्माको, यो साबुनको डब्बा होइन, यो मेडिसिनको हो। अब यो सबै चाहिने छ। अब यो चाहिँ भयो, टन्नै भयो। अब यो अझै हेर्नु, त्यहाँ मेरो गयो सबै, मलाई ज्याकेटहरू एक दुईवटा थियो बाहिर, जुत्तीहरूको। अब यो म केमा हाल्नु अब भन्नुहोस् त, यो अझै छ यहाँ हेर्नु, यहाँ यस्तो छ हौ भगवान् प्रभुजी, अझ बाहिर त यत्तिकै छ पो। देखते। फाइनली मेरो प्याकिङ भयो है। अब यो यति छ, यो त भोलि म लगाएर जान्छु। यो एउटा टावल छ, यो एउटा छ मेरो सल, जो बिहान जाडो हुन्छ होला भनेर चाहिँ अटोमा हावाले हान्छ नि त, त्यही भएर बाहिर राखेको छु। यहाँ छ यो एक्स्ट्रा भयो। भगवान्, किचिर पिचिर के गर्नुपर्ने हो थाहा छैन। जुत्ता के बिना जुत्ता भयो, म त यस्तो त ल्याएको थिइनँ त जस्तो लाग्छ। प्याकिङको झमेला चाहिँ खतम भयो हो, मेरो पनि भइगयो बस। अब जो पनि छ एक दुईवटा त्यो त देखा जाला। बिहानै 6:30 चाहिँ म 6:30 अर 7 ओ क्लकको भित्र चाहिँ चल्दिने हो यहाँबाट है।
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
र बस यति नै, अब चाहिँ म सुत्छु। Good night and bye bye. Hello, good morning सबैलाई। अहिले चाहिँ बिहानको बज्दैछ 6:30 होइन, 6:30 हुँदैछ। अब चाहिँ म 10-15 मिनट बाद त म निक्लिन्छु यहाँबाट है। हेरौँ कति बजी पुग्छु म मेरो साथीकोमा। सो अहिले म रेडी हुँदैछु जानुको लागि। त हेरौँ कति बजी पुग्छु। I hope कि बिहान त ट्राफिक नहुनु पर्ने। त हेरौँ कति बजी पुग्छु र मिल्ने चाहिँ तपाईँहरूसँग बादमा। Bye bye. So म चाहिँ जाँदैछु र भयो, म 15 मिनट जस्तो भयो घरबाट निक्लेको है। अन्त के भन्छ, बिहान छिट्टै उठेकोले नि मलाई निन्द्रा लाग्दैछ एक्चुअली। ट्राफिक त छैन, जाँदैछ मजाले नै गाडी। फाइनली म चाहिँ आइपुगेँ गाइज है। छिट्टै आयो, त्यति ट्राफिक भेटेन, मजाले नै आएँ। तर यति निन्द्रा लाग्दै थियो गाडीमा साँच्चै मलाई। र सबैजना घरमै थियो रहेछ, साथी, साथीको हस्बेन्ड पनि। के अरे? र बिहानै आइपुगेँ हो, मजाले नै आइपुगेँ। र त साथीहरू, यस भ्लगलाई यहीँ एन्ड गर्छु। मिल्छु न्यू भ्लगमा। लाइक र सब्सक्राइब गर्नु। Bye bye.